राम्रोसँग जाऊ है, लडाउला फेरि। मकैको पातहरूले पुरा बडी टच गऱ्यो भने चिलाउने यताउता हुन्छ कि। मजाले यहाँ अङ्कल हुनुहुन्छ। ए बाहुबली। यस्तो यो मकैको नल हुन्छ नि, यस्तो मकैको नल यो कौलोलाई चाहिँ उखु जस्तो गुलियो रहेछ। फाइनली गाइज आजको ब्लग चाहिँ सुरुवात भइसकेको छ गाइज। र म चाहिँ अहिले कहाँ जाँदैछु भने दिदीको घरमा जाँदैछु। यहाँ जाने बाटो त यता छ कि हो। र हजुरहरूले थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ होला। आज चाहिँ यो म मकै बारीमा आउँदैछु। आफ्नो हाम्रो बारी त्यहाँ छ कि, त्यही भएर। अनि आज के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। यता यहाँ मकैको पातहरूले पुरा बडी टच गऱ्यो भने चिलाउने यताउता हुन्छ कि। अनि हाम्रो बारी चाहिँ यहीँ हो, त्यहाँ चाहिँ सानो घर देखिएको छ त्यो दिदीको हो। अहिले चाहिँ यहाँ सबैले यहाँ वरपर चाहिँ मकैहरू पनि काटिसक्नु भएको रहेछ कि। र हाम्रो बारीको मकै पनि काटिसक्नुभएको छ त। यो बारीको यो ढिक छ नि, यो ढिकदेखि यो सबै यो बारी हाम्रो यो मकै काटे जति सबै यहाँ हेर्न सक्नुहुन्छ, काटिसक्नु भएछ। काम त सकिएछ त दिदी, काम त सकिएको छ त। नल बोक्दै कहाँ अहिले नल बोक्न सकिन्छ यस्ता घाममा। हामी यहाँ दिदीहरू चाहिँ यहाँ मजाले बस्नु भएको छ। अनि वा के ढोका लगाइदिकन
ए थाइकीमा हामी त मकै काटिन। मेरो यो भाइरल गेट भन्ने बित्तिकै सब हाँस्छन् पनि।
रिमोट कन्ट्रोल। यो चाहिँ हाम्रो काइले दिदीको घर हो। र अनि हरियो मकै यति मात्र रहेछ।
12 वर्षको अहिलेसम्म मकै काट्छु।
मैले झन् जन्मेको पहिलोचोटि काटेँ।
यो हामीले यो बारीहरू अनि सबै खेतहरू चाहिँ हामीले अधिया दिएका थियौँ।
मेरो भाइरल गेट हो कि
र अब यो वर्षदेखि अब मकै पनि हामी घरमा खानुपर्ने, हरियो मकै पनि खाँदैनौँ हामीले, र खानुपर्छ भनेर आफैले लगाएको।
मेरो थाहै पनि आइसक्यो।
दुःख हुने रहेछ होइन मम्मी, धेरै जाऊ।
दिएर टाउकै झन्किसक्यो।
घाम घाममा अघि
त्यो छोर्याउका गर्नलाई गाह्रो हुने रहेछ कि।
नै मलाई मकै काट्न आउने भन्नुहुन्थ्यो, कहाँ घाममा एक त बल्ल बल्ल गोरो भइनु लाग्छ, डर्ने भावनाले म आइनँ।
फेर्ने अब केही समयपछि छिटै दुलाउँदैछु भन।
अनि छिटै धुला ए।
नै त्यही त, अहिलेबाट गोरो हुनु पर्यो, अब केही समयपछि दुलाउनेछु भन।
र अनि यो वर्ष चाहिँ हरियो मकै हामीले पोलेर खाने भिडियो खिच्ने भन्दा भन्दै पनि म यतातिर आउनु पाएको थिइनँ, भ्याइएन।
अब यति छ नि त।
र मकै चाहिँ यति नै रहेछ। अब ठिक छ, यो वर्ष भएन भने म नेक्स्ट इयर तपाईँहरूलाई म मकै भाँचेको काटेको पोलेर खाएको सबै कुरा देखाउने छु। म यहाँ हाम्रो दिदीको किचन यस्तो छ भित्र। अब don't जज a book by its cover भने यही हो। बाहिर तपाईँहरूले जे जस्तो देखियो नि भित्र चाहिँ यहाँ चाहिँ मम्मीहरूले यहाँ मजाले मकै खोसल्दै हुनुहुन्छ, यसको यो बोक्राहरू सबै निकाल्दै हुनुहुन्छ यता। र अब यति भएछ यो बारीको मकै। अब चाहिँ अब दसैँ पनि आउनु थाल्यो दिदी होइन। अब भर्खरै खसीको कुरा पनि गऱ्यौँ हामीले। खसी चाहिँ यता हामीले बर्लातिरबाट लिएर आउने कुरा छ। पछि खसी किन्न गएको यताउता गरेको भिडियोहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। जे होस् आजको दिन रमाइलो भइरहेको छ। दिदी चर्चमा काम भइरहेछ कि होइन? अहिले चाहिँ मम्मीले अनि यहाँ यति मम्मी दिदीहरू हामी सबै मिलेर अनि यति खोसलिसकेका छौँ हामीले, यो पोक सोरिसकेका छौँ हामीले मकै। र अब यति बाँकी छ, फेरि अहिले आएर हामी पोक सोर्छौँ। र मकै चाहिँ यहाँ त्यति भएको छ।
सबै लाइन मिलेर अहिले
र यो चाहिँ यहाँ यतातिर हाम्रो सल्यानी भाषामा चाहिँ यसलाई झोतेला बनाएर टङ्गाउने भन्छ कि, यसरी यहाँ राख्ने हुन्छ, त्यो बनाउनु भएको छ। ठिक छ, आज यो बारीमा जे होस् मम्मीहरूले काम गर्नु, त्यो भिडियो खिच्न पाइएन। र अहिले चाहिँ हामी यो नलहरू पन्स्याउँछौँ। र यहाँ भाइ पनि आइसकेको छ र हाम्रो भान्जाहरू पनि स्कुलदेखि आइसके, दिदीहरू पनि यता आउनुहुन्छ। र अहिले चाहिँ भाइ के अरे भान्जा र म चाहिँ घर जाँदैछौँ, किनभने यो मोटरसाइकल बाहिर त्यहाँ अब बेकार रोडमा किन राख्नु, घाम पनि पर्ने, त्यही भएर चाहिँ अहिले हामी बाइकलाई घरमा सुरक्षितसँग राखेर फेरि दिदी घर आउँछौँ। र यो नलहरू यताउता पन्स्याएर अनि यहीँ आज चाहिँ खानपिन यतै गरेर अनि साँझ हामी घर फर्किन्छौँ। र बेलुकासम्मको भिडियो म बनाउने छु, के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। र भान्जा चाहिँ अगाडि अगाडि छन्। जोसेफ राम्रोसँग जाऊ है, लडाउला फेरि। यता आएर ल हिँड्छ। ल गाइज, हाम्रो मोटरसाइकल चाहिँ यहाँ छ। अब यसलाई चाहिँ हामी घर राख्छौँ। ल फाइनल गाइज, अहिले चाहिँ हामी घर पनि आइसक्यौँ र बाइकलाई चाहिँ यहाँ पार्क गर्दैछौँ। र अब बाइक पनि एकदम फोहोर छ, फेरि यसलाई धुने भएको छ, टाइम मिलाएर यसलाई पनि धुनुपर्छ। अहिले चाहिँ हामी अर्को बाटोबाट जाँदैछौँ दिदीकोमा। यो चाहिँ यता पहिला मैले यो चर्च जाँदाखेरि पनि मैले देखाएको थिएँ। हजुरहरूले त्यति यो चर्च जान लागेको भिडियो हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ। एकदम यहाँनिर चाहिँ कस्तो अर्कै भाइब्स आउँछ कि जङ्गलमा आए जस्तो। यो बर्खाको बेला मात्रै, पछि त उघारी स्थान लाग्छ। र यता चाहिँ यहाँ यो जोत्दै हुनुहुँदो रहेछ यहाँ। अब तोरी छर्ने सिजन भयो नि त, मजाले अब यतातिर तोरी सोरी छरेर छर्ने हुन्छ। र यहाँ चाहिँ हजुर ठिक छ अङ्कल, मजाले यहाँ अङ्कल हुनुहुँदो रहेछ जोत्ने। अनि भान्जा पनि यहाँ मजाले हिँड्दैछन्। अहिले चाहिँ हामी यहाँ फेरि आइसकेका छौँ दिदीकोमा। र यहाँ भाइले दिदीहरूले यहाँ मकै छोड्दै आउँदै हुनुहुन्छ। यता यो पोखरी यति भइसकेको छ, यहाँ झोतेला बनाउनु भएको छ। र म पनि त्यहाँ बसेर अब यो काम गर्छु, हेर्दै गर्नु होला। यहाँ चाहिँ भान्जाले होमवर्क सिक्दैछन्। आज सबै हामी यतै भएनले यिनीहरू पनि यतै आए। र दिदीले चाहिँ त्यहाँ बोडी खेलाउँदै हुनुहुन्छ। फाइनल गाइज, अहिले चाहिँ यहाँ मकै आइसकेको छ, उसिनेर ल्याइदिनु भएको छ दिदीले। र हामी चाहिँ यहाँ मजाले यहाँ बसेर कामकाज गर्दैछौँ। यहाँ छ यो मकै यति छ बाँकी, मम्मी यता हुनुहुन्छ। र अब हामी मकै चाख्छौँ।
मस्तै बोलेको थियो।
ल दिदी तान्नुहोस्, मकै कहाँनिर राखिदिने है? म चाहिँ यो मकै खान्छु। ओहो तातो छ।
तातो छ, यसै
ल गाइज मकै चाखौँ अब। यो हो सेतो मकै। मलाई फेरि छोराएर खानुभन्दा पनि यसरी यसरी दार्न मजा लाग्छ कि मकै यसरी खाएको मलाई रमाइलो लाग्छ। त्यही भएर हो।
मलाई फेरि दालिया खाइने भन्ने मम्मीलाई दिएर
तपाईँले फेरि छोराएर खानु हुँदो रहेछ फेरि।
मकै खाऊ र बा
मलाई फेरि यो यसरी दाँतले डाइरेक्ट टोक्नुपर्छ। मम्मी खानु न यो।
खाने खाऊ।
ल पहिला चाहिँ हामी सानोमा अब घरभरि त्यो मकै हुन्थ्यो, अनि दिदीहरू ठुल्ठुलो, त्यति बेला हामी सानै, अनि हाम्रो घरमा विद्यार्थीहरू पनि बस्नुहुन्थ्यो कि पहिला। सबै साँझ रातिको 12-1 बजीसम्म होइन दिदी?
त्यो काम सघाइदिन्थ्यो, कथा हालिहालिन।
हो रात।
कथा सुनि सुनिन गाउँले लोकल कथा के गाउँ खाने कथा, अनि कसले देश लग्ने ठाउँ ठाउँ ठुल्ठुला अमेरिका देश जस्तो जितेपछि ल अब कुन देश लग्ने, कुन ठाउँ लग्ने, गाउँ खाने कथामा
गाउँ खाने होइन?
झोतला छुट्टिएन।
त्यसले जानेपछि अनि त्यो लग्ने। अनि त्यो त्यहाँका मान्छेले फालेका फोहोर सोहोर तपाईँहरूका जसले हालेको छ त्यसलाई त्यहाँका राम्रा राम्रा ओरिजिनल चिज मलाई भनेन।
त्यो भन्थ्यो होइन।
अनि त्यो भन्ने, त्यो भनिसकेपछि अब त्यो कथा पुरा भएपछि ल यो कथा के अरे वैकुण्ठ जाओस् अरे चट्टै अनि आउँदाखेरि भन्ने बेला खुरु खुरु आओस् भन्ने के पहिला क्या त्यस्तो थियो क्या, रमाइलो हुन्थ्यो या फुलको माला।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
त्यस्तो रमाइलो गरेर उहिले अब हामीलाई निन्द्रा लाग्छ, हामी सुतिहाल्थ्यौँ सबैजनाले।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
अनि त्यो मकैहरू खोल्ने रमाइलो गर्ने गर्नुहुन्थ्यो। हामी चाहिँ यो मकैको धुममा हामी खेल्ने गर्थ्यौँ। र आज लगभग अघि मम्मीले त्यही 10 दिदीले 10 वर्ष भन्नुभयो,
अब बुवाका लोकल कथा सुन्नुपर्छ चट्टेरका हुन त्यो के स्यालको कथा सुने सुने हाँसी हाँसी मकै सुत्याने।
धेरै वर्ष दिदीले 10 वर्ष भनि न, धेरै वर्ष को काम गर्दै।
धेरै वर्षपछि अनि यसो हामीले यो काम गर्दैछौँ र रमाइलो पनि लागिरहेछ। आज अलिअलि चिलाछ पनि। हेर्न सक्नुहुन्छ यहाँ फोका पनि उठ्न थालिसकेको छ। जोस आज ठिक छ काम। अहिले चाहिँ हामीले यति धेरै यहाँ मकै चाहिँ यो भुत्लाहरू चाहिँ खोसलिसकेका छौँ र यहाँ चाहिँ यति यो झोतेला बनिसकेको छ मकैको।
यो सबैलाई चाहिँ टङ्गाएर राख्ने पछिको लागि। र अब थोरै बाँकी छ र त्यहाँ त्यति मकै भएको छ। र अब चाहिँ हामी यो नलहरूलाई चाहिँ अब एक ठाउँ ढलाउँछौँ, यता कता पन्स्याएर राखिदिनु भन्नुभएको छ भिमलको बुटातिर, अनि सबै हामी राख्छौँ। हजुरहरूले हेर्दै गर्नुहोस्। आज चाहिँ धेरै वर्षपछि जे होस् यसरी बारीमा आएर काम गर्ने अवसर पाइएको छ। ल रोशन, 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 ल तात्यौँ, तात्यौँ, तात्यौँ। ल हामी चाहिँ यो पहिला यो नलहरूलाई कता राख्ने हो नल? यहाँ घाँसै घाँस छ, ए यो सबै घाँसै घाँस छ यो सबै बारीमा। कहाँबाट? ल ल उठा। त्यता राख्ने हो? ल राख। किन एकैचोटि खपाउनु लाग्छ त? ए ल ल भाइले एकैचोटि यहाँ खपाएर उ गर्दैछ। ल धेरै बल नगर रोशन, गाह्रो हुन्छ फेरि। स्याबास। ल म पनि बोक्छु रोशन। अब यहाँ चाहिँ यो किराको कमिलाको खोर हो कि के हो कि यो यस्तो यो माटो बुरबुर गरिरहेको छ। यस्तो भयो भने चाहिँ एकदम माटो मलिलो हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। यहाँ यिनीहरूको घर यसमा छ। कहाँदेखि? ल म यो यता बोक्छु। रोशन, ए ल्याउँछु है म सुरुमा, मेरो पछि पछि पनि आयो प्रार्थना।
हुन्छ।
ए बाहुबली।
बाहुबली।
अब प्रार्थना मसँग। तर घाँटी चिलाउँछ कि जस्तो मलाई त लाग्छ। यहाँ पर्यो। यसरी बोक्ने। ल घाँटी चिलाउँछ कि जस्तो छ। अब हेर भान्जीले चाहिँ भिडियो खिचिरहेको छन्। र पहिला चाहिँ हामीले सानोमा मम्मीहरूसँग कहिलेकाहीँ बारीमा जाँदाखेरि पहिला हामीले के गर्थ्यौँ भने यस्तो यो मकैको नल हुन्छ नि, यस्तो मकैको नल यो कौलोलाई चाहिँ उखु जस्तो गुलियो रस आउँछ कि यसमा। पहिला अनि हामीले यसरी यसमा चाहिँ अहिले नुनिलो आएन त गुलियो रस पनि आउँछ यो कुनै कुनै मकैको डाँठमा हामीले पहिला खान्थ्यौँ, अहिले चाहिँ छैन, नुनिलो छ। हुन्छ हुन्छ। थुप्रो छ त रोशन, यो त कहिले सकिन्छ त यार यो?
कति छ र अब सकिन लाग्यो।
एउटै बोक्न यहाँ भइजान्छ दुई तिन। यहाँनिरबाट खिचिन्छ।
ट्र्याक्टरले जोत्ने चुलो राखिकन गराए है, अलि घारीमा जोताए।
गाइज, अहिले चाहिँ यस काम भटाभट भइरहेछ, सकिन लाग्छ।
र उता भिनाजु पनि आउनुभयो, उता ठुलबालाई खिच। भिनाजु पनि आइसक्नु भएको छ। अब भिनाजुले पनि बोक्दै हुनुहुन्छ त्यहाँ नल। हजुर अँ भिना, त्यो चाहिँ खासै त छैन, तर घाँटीमा चाहिँ नपार्नु होला अलिअलि। अँ त्यो झिझिलालाई चाहिँ हटाउनु। ए हे हे। ल अहिले चाहिँ यहाँ काम जे होस् भइरहेछ, हात पनि चिलाउन थालिसक्यो। भान्जीले चाहिँ होमवर्क गर्दै थिइन्, मैले भान्जीलाई एकैछिन क्यामेरा समातिदिन आउन भनेको थिएँ र भान्जीलाई पनि होमवर्क गर्न जानुपर्छ। र हाम्रो भान्जी यता छिन्, भान्जी होमवर्क गर्न जाँदैछिन्। र हाम्रो बारीमा चाहिँ अब थोरै छ, के अरे एउटा यहाँ छ, अनि त्यति यहाँ लगभग 8-9 पटक बोकेपछि सकिन्छ। कस्तो मजा आयो रोशन?
मजा मजा। के हेर्ने गर्नै पऱ्यो कि।
हाम्रो सम्पत्ति हो त यो, होइन र? फाइनली गाइस हाम्रो काम चाहिँ सकियो नल बोकेर। लास्ट चाहिँ भाइले अब लगिजाँदैछ। र रोशनै राम्रोसँग सकियो। र उसले चाहिँ त्यहाँ राख्दैछ, त्यहाँ सबै हामीले त्यो भिमलको बुटानेर त्यहाँ जम्मा गर्दैछौँ। र सबै सकियो यतातिर, यहाँ सबै वरिपरि राम्रैसँग गरेर पसिना पनि निस्किसक्यो मेरो काम गरेर। यहाँ हेर्न सक्नुहुन्छ बारी पनि एकदम क्लियर भइसकेको छ। छैन नलहरू त्यहाँनिर छ क्या मम्मी? होइन मम्मी, त्यहाँनिर छ क्या होइन? दुईवटा जति हो, त्यहाँ दुईवटा बाँकी रहेछ, त्यो लैजानु पऱ्यो। र यो जति पनि यो घाँसहरू देखिया छ नि, यसलाई चाहिँ ट्र्याक्टरले जोत्दाखेरि छैन मकै, ट्र्याक्टरले जोत्दाखेरि चाहिँ सबै यो माटोमा मिलाइदिन्छ कि, अनि त्यो मेसिनले टुक्रा टुक्रा पारिदिन्छ। त्यसको लागि टेन्सन भएन। रोशन यहाँ बाँकी छ यता। र यो चाहिँ अब एकै ठाउँ जम्मा गर अनि
अनि यिनी बाँकी भाला के अन्त? तिमी पनि लैजा। बाँकी भाला त दिदीले अलिअलि अलिअलि गरी खराला खुवाउने नजोतिन्छ भने जति भयो भने दिदीहरूले एकैछिन
आफै गराइहाल्नुहुन्छ। यो घाँस जिलाउनु पर्दैन अहिले, त्यस्तो मेसिन छ कि सब यहीँ यो माटोमा मिसाइदिन्छ कि सबै। ल गाइस फाइनली कम्प्लिट भयो। अब यो बाँकी मकै छ, यो खासै मकै छैन, यो पछि अब ट्र्याक्टरले नजोत्दासम्म ठिकै छ, सानो सानो मकैको दाना छन्। पछि चाहिँ यहाँ ट्र्याक्टरले जोत्न आइसकेपछि यो दिदीहरूले हटाइहाल्नुहुन्छ यतिलाई। र हामी त्यहाँ हेर्न सक्छौँ। र यहाँ चाहिँ सबै यसरी जम्मा भइसकेको छ। यो रुख पनि हाम्रो यो, यहाँ चाहिँ हाम्रो चर्च छ। ल फाइनल गाइस अहिले चाहिँ यहाँ हाम्रो दिदीले चाहिँ यता चिकन बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ कराईमा तेल हालिसक्नुभयो र यहाँ भित्र यहाँ दुइटै भाँडा चाहिँ प्याक भएको हुनाले बाहिर चाहिँ खाना पकाउँदै हुनुहुन्छ दिदीले आगोमा। ए
आउँछ आउँछ।
यता चिकन पाक्दैछ, यता चाहिँ हरियो सब्जी भिन्डीको तरकारी कुकरमा बनाउने दिदी?
कुकरमै
ए यसलाई चाहिँ कुकरमा बनाउँदै हुनुहुन्छ। र बाहिर चाहिँ खाना पकाउनलाई पनि म तपाईँहरूलाई देखाउँछु। आज पिकनिक जसरी अनि भातलाई चाहिँ त्यता पकाउँदै हुनुहुन्छ। र जे होस् मैले चाहिँ यो दिदीले मासु फ्राई गर्नुभएको थियो, अनि मासु फ्राई चाहिँ मैले यहाँ खाँदैछु। मिठो नै छ। जे होस् आज चाहिँ एकदमै रमाइलो भइरहेको छ, सबैजना काम पनि गऱ्यो, बारीको काम पनि सकियो। र यसरी साँझ बेलुका चाहिँ खानासाना बनाएर हामी पनि खाँदैछौँ र खाना खाएर चाहिँ हामी घरतर्फ लाग्छौँ। फाइनली गाइस आज चाहिँ दोस्रो दिन र हिजो चाहिँ हामी फ्यामिलीहरूले सबैले रमाइलो गरेर बेलुका खानासाना खाएर चाहिँ हामी घर आइसकेका थियौँ। र हिजो चाहिँ हामीले मकैको काम, बारीको काम अनि मकै भाँच्नेदेखि लिएर त्यसलाई सोर्ने, घरमा लिएर आउने सबै हामीले काम कम्प्लिट गरिसकेका थियौँ। खानासाना खाएर हामी घर फर्क्यौँ। मैले चाहिँ भिडियो एन्ड गर्न बिर्सिसकेको थिएँ गाइस, त्यही भएर आज चाहिँ मैले भिडियो एन्ड गरेको। र हिजो चाहिँ हामीले यता लिएर आएको मकै चाहिँ यसरी यहाँ झुन्डाइसकेका छौँ। यो मकै पनि अघि भर्खरै हामीले यसरी टँगाएको हो। हजुरहरूलाई अहिलेसम्म यो भिडियो हेरिदिँदै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद गाइस। हजुरहरूलाई के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। अनि फेरि पनि हामी यस्तै यस्तै नयाँ नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइस।